जन्मेदेखि मरेन्जेलसम्म एउटै शास्त्र चलाइन्छ दलित समुदाय र क्षेत्री बाहुनले भने विभेद किन त नि? पण्डितहरूले पनि किन खानुहुन्न त? एउटा दलित समुदायलाई उचालेर एउटा झन् खेलाउनको पात्र बनाएर आफू फाइदा लुट्ने ठाउँमा धेरै गए। यो सङ्ख्या ठुलो छ देशमा। उग्र रूप लिनुपर्छ। म पनि एन्थ्रोपोलोजीको विद्यार्थी हो। सामान्य तरिकाले म माग्छु अनि उसले दिन्छ भनेर यो समस्याको समाधान दलितको चाहिँ हुँदैन। हेर्नुहोस्, यो चुनावको मुखमा थियो भने हरेक पार्टीका पार्टी अध्यक्ष यहाँ सम्बोधन गर्न आइपुग्थे अहिले। हेर्नुहोस् है, समस्याको जड के हो भनेर कोही पनि आएन के, चाहे धर्मगुरुहरू भन्नुहोस् चाहे पार्टी नेताहरू भन्नुहोस्, समस्याको जग खोज्न कोही आएन। सबैले आफ्नो स्वार्थ पूर्ति गरेर बोल्यो। बराल भन्दैमा मानव मानव हो नि त, दलित चाहिँ किन भयो त, बराल चाहिँ किन भयो त भन्ने कुरा छ नि त होइन। आज एउटै समुदाय, एउटै धार्मिक सांस्कृतिक जग छ हाम्रो, विचार गर्नुहोस् है। सबै दलित समुदायसँग हामी बराल र दलित बिचको मतलब क्षेत्री बाहुन र दलित, नेपालको अधिकांश दलितको उत्पत्ति जन्मदेखि मरेसम्म गरिने सम्पूर्ण कर्मकाण्डहरू, रूप अनुहार सबै एउटै छ के। अनि कोही दलित किन भयो, कोही ब्राह्मण किन भयो त? अनि यस्ता जड कुराहरूको खोजी किन गरिएन? हजारौँ वर्ष भइसक्यो, पटक पटक धेरैले राजनीति गरे, यही दलित आन्दोलन उचालेर कतिपय सत्तामा पुगे होइन, विगतका पनि वर्तमानका पनि सबै। तर समस्या गाउँ लेभलमा जताततै जिउको त्यहीँ छ हेर्नुहोस् है। र अझ अहिले चाहिँ यो राजनीतिमा यो भागबन्डाको कुरामा पहिलेभन्दा ठुलो विभेद हुन थाल्यो। अहिले माग्ने नदिने, माग्ने दिने, कोही पपुलारिटीको लागि दिने भनेको फरकै हो है भन्ने चाहिँ बनाइराख्यो नि त हरेक दृष्टिकोणले। त्यो भएर यो समस्याको समाधान के तरिकाले चाहिँ समानान्तर बनाउन सकिन्छ अनि समस्याको जड के हो भनेर कोही पनि आएन के, चाहे धर्मगुरुहरू भन्नुहोस् चाहे पार्टी नेताहरू भन्नुहोस्, समस्याको जग खोज्न कोही आएन। सबैले आफ्नो स्वार्थ पूर्ति गरेर बोल्यो, जो पनि बोल्यो। फेरि हेर्नु, आज जनजातिको मुखमा पनि दलित छ, पण्डितको मुखमा पनि दलित छ, पार्टी नेताको मुखमा पनि दलित छ, सबैको मुखमा दलित छ, दलितको मुखमा पनि दलित छ। समस्या किन बसिरहेको त भन्दा आज झनै यो एउटा दलित समुदायलाई उचालेर एउटा झन् खेलाउनको पात्र बनाएर आफू फाइदा लुट्ने ठाउँमा धेरै गए। यो सङ्ख्या ठुलो छ देशमा। यत्रो ठुलो सङ्ख्या बोकेको चाहिँ जनसङ्ख्या जुन छ त्यो चाहिँ एउटै गाउँमा बाहुल्यता भएन अरू जातको जस्तो के। पहिले इतिहासदेखि नै हरेक गाउँमा दलित चाहियो सिर्जनाका कामहरूमा होइन, त्यो औजारहरू बनाउन, गहनाहरू बनाउन, कपडाहरू सिउन हरेक गाउँमा दलित चाहियो, खोजी खोजी लगेर राखे। त्यो भएको कारणले दलित समुदायको कहीँ पनि उल्लेख्य बाहुल्यता हुन सकेन। एकै ठाउँमा उल्लेख्य बाहुल्यता नभएपछि सबैले अराएको मात्रै मान्नुपर्ने अवस्थामा भयो। तपाईँ आज नेपालमा अलिकति बाहुल्यता भएकोमा समाजमा हुनुहुन्छ भने दम खोलेर बोल्न सक्नुहुन्छ। अरू कुनै देशमा तपाईँको जात नभएको ठाउँमा, तपाईँको थर नभएको ठाउँमा जानुभयो भने त्यहाँ एउटा गल्लीको कुकुर जस्तो भएर बस्नुपर्छ नि। हो, त्यो अवस्थामा सबैले प्रयोग गरिराख्न पाउने पात्रको रूपमा गर्ने होइन सबैले। तर यसको दीर्घकालीन समस्याको समाधान चाहिँ कसरी त? एउटा पुराण लगाएको ठाउँमा जानुहोस्, पण्डितले भन्नुहुन्छ हामी त एउटै हो नि, शास्त्रमा कहीँ छुवाछुत लेखेको छैन। को राधिका दासीले पनि बोल्नु भएको रहेछ अहिले, एकदम भएको छ, शास्त्रमा छैन नै होइन। तर जन्मेदेखि मरेन्जेलसम्म एउटै शास्त्र चलाइन्छ दलित समुदाय र क्षेत्री बाहुनले भने विभेद किन त नि? पण्डितहरूले पनि किन खानुहुन्न त? अझ पण्डितहरू भनेको अब नयाँ छुवाछुतको क्याटेगोरी सिर्जना गर्दै हुनुहुन्छ। कोही ठाडा टिका भनेको छ, कोही तेर्सा टिका भनेको छ, अनि त्यो त्यही क्षेत्री बाहुनहरूभित्र एउटै परिवारले पनि छोको नखाएको छ होइन। झन् नयाँ नयाँ जातिगत क्याटेगोरी, छुवाछुतका क्याटेगोरी सिर्जना हुँदैछन्, तर समस्याको समाधानतिर कोही पनि गएन के, कहीँ पनि गएन।
जस्तो पछिल्लो समय तपाईँको दलित आन्दोलन भए, जनयुद्ध भए होइन, विभिन्न आन्दोलन भए, ती आन्दोलनहरूमा दलितहरूलाई, आदिवासीहरूलाई, जनजातिहरूलाई, पिछडा वर्गलाई सबैले प्रयोग गर्छन्, तपाईँहरूका लागि हो हामी भनेर। जब आफ्नो स्वार्थ पुरा हुन्छ, जब आफू ठाउँमा पुग्नुहुन्छ, ती पछाडिका मान्छेहरू जो एउटा चाहिँ गरी खाने वर्ग छ, जो चाहिँ श्रम गरेर खाने वर्ग छ, जो दलित हो, जो पिछडा छ, जसले चाहिँ ठुलो स्वरमा बोल्न सक्दैन होइन, जो आदिवासी हो, तिनीहरूलाई चटक्कै बिर्सिन्छन् कि।
हो, अहिले हेर्नु न, यत्रो दलित समुदाय यहाँ उपस्थित रहेछ नि आज। यो चुनावको मुखमा थियो भने हरेक पार्टीका पार्टी अध्यक्ष यहाँ सम्बोधन गर्न आइपुग्थे अहिले। हेर्नुहोस् है, चुनाव छैन, अब 3 वर्ष बाँकी छ, अहिले किन चाहियो दलित?
होइन? राजनीति उसमा हेर्नुहोस्, अब आज त उहाँहरूको एउटा मन्त्रीमण्डलमा एउटा मन्त्री दलितको सहभागिता भएन भनेर मात्रै छ। माग धेरै राख्नुपर्छ दलितहरूले, सीमित मागले मात्रै यो पुरा हुनेवाला छैन। तर राजनीतिमा उनीहरूको प्रयोग हेर्नुहोस्, मैले दिएको ठाउँमा तँ बस्नुपर्छ, मैले दिए जति मात्रै तैँले खानुपर्छ भन्ने त अहिलेको भागभण्डाले सिर्जना गरेको छ नि। स्थानीय तहमा, स्थानीय निर्वाचनमा हेर्नुहोस्, के अध्यक्ष अनिवार्य कि उपाध्यक्ष अनिवार्य दिएको भए पनि त हो त्यो। वडा सदस्य अनिवार्य एकजना महिला जो बोल्न सक्दैन होइन, जसको उल्लेख्य प्रतिनिधित्व त्यो सहभागिताले केही पनि प्रभाव जमाउन सक्दैन, त्यो दिएको छ। र तिमीहरूलाई त ए त्यहाँ अनिवार्य दिएको छ नि त, वडा सदस्य अनिवार्य परेपछि अध्यक्ष कहाँ पाउँछ, उपाध्यक्ष कहाँ पाउँछ, पालिका मेयर उपमेयर कहाँ पाउँछ, तँलाई त वडा सदस्य अनिवार्य छ भन्ने ठाउँ दियो क्या त्यो एउटा, त्यसले भूमिकै निर्वाह गर्न हो।
अल्झाउने ठाउँ दिइयो।
अल्झाउने सङ्ख्या गर्नु भने देशभरमा दलित जनप्रतिनिधिको सबैभन्दा बढी छ, हरेक वडामा वडा सदस्य छ नि त। यसरी छक्क्याउने काम गरियो के। त्यही भएर म अझै दलित समुदायले के भन्नुपर्छ भने त्यो महिला वडा सदस्य तुरुन्तै त्याग दिनुहोस् र हरेक पालिकामा अध्यक्ष र उपाध्यक्ष एउटा हुनुपर्छ, एउटा अनिवार्य हुनुपर्छ भन्ने बनाउनुहोस् न, भूमिका त निर्वाह गर्न सक्छ होइन। अब संसदै दलित भनेर दलितकै कोटाबाट छुट्टिएर आउने अवस्था छैन। अघि पनि मैले भने एउटै जातको बाहुल्यता भएको देशभर कहीँ पनि छैन। अब त मलाई लाग्छ बरु पहिले यो जात जातिको भागभन्डा नभएको बेलामा दलित उठेर पनि चुनावमा संसद जित्ने व्यवस्था अवस्था आउँथ्यो होला। त अहिले यो जातिगत आन्दोलन जब चल्यो नि, हरेकले आफ्नो जात हेर्न थाल्यो। अब दलित उठेर संसदमा जित्नेमा कहीँ जतिसुकै बौद्धिक उठोस्, विद्वान उठोस् दलितको क्षेत्रबाट तर्फबाट चुनावमा संसद जित्नुहुन्छ होला जस्तो मलाई लाग्दैन। आफ्नो जात छैन
अहिलेका यो जुन राजनीतिक प्रणाली छ त्यो कारणले।
अहिलेको प्रणालीको कारणले, किन सबैले आफ्नो जात खोज्न थाल्यो कि अब। अनि दलितको बहुमत भएर संसद जित्ने जात कहाँ छ, सङ्ख्या कहाँ छ त, कहीँ पनि छैन। भनेपछि अब समानुपातिकहरूबाट गरे होला, मन्त्रीमण्डलमा एउटा कमसेकम दिएपछि त देशभरको दलितको प्रतिनिधित्व गर्न सक्थ्यो एउटा मन्त्रीले, त्यो पनि छैन।
तर ती मन्त्री बनेकाहरू पनि प्रतिनिधित्व गर्न सक्दैनन्। जब ठाउँमा पुग्छन् ती दलितहरूलाई त चटक्कै बिर्सिन्छन्।
होइन, यो समस्या के भयो भन्नुहुन्छ भने नि, पार्टीगत भयो के। दलित समस्या भनेको एउटा सिङ्गो समस्या हो नि, तर त्यहाँभित्र आफ्नो पार्टीको सरकार छ भने त्यसलाई जे गरे पनि चित्त बुझ्ने होइन, अर्को पार्टीको सरकार छ भने विद्रोहमा जाग्नै पर्ने। अनि दलित पनि पार्टीकरण भइसकेपछि राजनीतिक दलका नेताहरू प्राय नै सबै छेत्री बाहुन छन्, उनीहरूलाई यति फाइदा भएको छ नि, मेरो पार्टीको दलित त्यहाँ जाँदैन, त्यो अर्को पार्टीको त आएको नि, मैले नसुने पनि हुन्छ। आज केपिएललाई भइरहेको होला, शेरबहादुरलाई भइरहेको होला, त्यो दलित सबै माओवादीले ल्याएको होइन। भोलि केपिएलले शेरबहादुर बाहिर भएको बेला, प्रचण्ड सत्तामा भएको बेला आयो भने त्यो एमालेको दलित भन्ने हो, त्याग छुट्याएकै उनीहरूले। तर यो चाहिँ हिजो अब मसिनातिना फाइदाले गर्दाखेरि पनि पार्टी पार्टीमा विभक्त भएको छ। हरेक दलितको पार्टी छ, हरेक पार्टीको दलित छ यहाँ होइन। त्यो भएको कारणले कतिपय ठाउँमा फाइदा भयो होला, तर धेरै बेफाइदा भएको छ। उल्लेख्य हुनै पर्ने, पुरा हुनै पर्ने मागहरू पुरा भएको छैन। सबैभन्दा पीडादायी भनेको चाहिँ छुवाछुतको समस्या हो। हेर्नुहोस्, यो छुवाछुतको समस्या पालेर कहिलेसम्म बस्ने? आजको दलितले भोग्न पाउनु पर्यो कि म र तपाईँ बराबर भनेर। क्रमशः विकास हुन्छ, परिवर्तन हुन्छ होइन, क्रमशः हुन्छ भन्दा कति पुस्ता पछाडि हुन्छ? मान्छेको पुस्ता अहिले एक दुई पुस्ता मात्रै आएको हो, हजार पुस्ता बित्दाखेरि पनि अहिले पनि नेपालको बहुसङ्ख्यक दलित ढोका बाहिर छ। भोज भतेरमा तल्लो गरामा बारीको तल्लो पाटामा गुन्जु ओछ्याइएको छ भने होइन भन्नु त, सबै ठाउँमा एउटै भोज एउटै भतेरको चुलो छैन भनेपछि अब कहिले हुन्छ त परिवर्तन भनेको?
हो,
यो सिङ्गो देशभरिको दलितहरू पार्टीमा विभक्त नभइकन हामीले हरेकका घरमा बस्न पाउनुपर्छ, छोको खान पाउनुपर्छ अनि आन्दोलन गर्नु भने छिट्टै समस्याको समाधान हुन्छ।
दलितहरू एक हुनु पर्यो होइन त?
उग्र रूप लिनुपर्छ। म पनि एन्थ्रोपोलोजीको विद्यार्थी हो, सामान्य तरिकाले म माग्छु अनि उसले दिन्छ भनेर यो समस्याको समाधान दलितको चाहिँ हुँदैन। हेर्नुहोस्।